यो अहिलेको नेपाली राजनीतिको मूल विशेषता नै यही हो कि आफ्नो पार्टीको वर्चस्व भएको ठाउँमा बढी लगानी गर्नुपर्ने, आफ्ना कार्यकर्ताहरू भएको ठाउँमा बढी लगानी गर्नुपर्ने र अरू पार्टीका अन्य क्षेत्रका मान्छेहरू भएको ठाउँमा चाहिँ लगानी नगर्ने भन्ने जुन किसिमको एउटा राजनीतिमा देखिएको आम प्रवृत्ति हो, यो प्रवृत्ति नै नेपाली राजनीतिको मूल विशेषताको रूपमा चाहिँ स्थापित हुँदै गएको छ। यसप्रति चाहिँ मेरो चाहिँ गम्भीर आपत्ति रहेको छ र हामीले अहिले चाहिँ अब मलाई लाग्ने चाहिँ यो नेपाली राजनीतिको शुद्धिकरण गर्नका निम्ति यो देखा परेका यस्ता किसिमका चाहिँ प्रवृत्तिहरूको निराकरण गर्दै जानुपर्छ। अन्यथा नेपाली राजनीतिले नेपाली जनताको विकासका निम्ति अर्थात् समृद्धिका निम्ति यो टेवा पुर्याउने कुरा अर्थात् सहयोग पुर्याउने कुरा त परे जाओस् कि आधारभूत समस्याहरू जुन छ समाधान गर्ने कुरा हुनै सक्दैन। बरु थप यस्तो खालको राजनीतिक प्रवृत्तिको कारणले गर्दाखेरि यो देश विकासमा, जनताको समृद्धिमा सधैँ हानि पुर्याउँछ भन्ने चाहिँ लाग्छ।